अहिले जुन हाम्रो नेपाल सरकारको स्वास्थ्य बिमा चलिरहेछ, उहाँहरूले डकुमेन्ट भेरिफिकेसन जुन गर्नुहुन्छ नि, जुन हेरेर अनि रकम भुक्तानी गर्नुहुन्छ, त्यो एक वर्ष भयो हामीले क्लेम अपलोड गरेको, अहिलेसम्म हाम्रो एउटा क्लेम पनि भेरिफाई भएको छैन। ल्याक अफ म्यान पावर नै हो, उहाँहरूले दरबन्दी खोल्न सक्नु भएन, नेपाल सरकारसँग बजेट छैन होला। यस्तो कुरामा पनि सबै प्राइभेट इन्स्टिट्युसनहरूसँग पनि हेल्प मागेर होइन, म्यान पावर मागेर बरु उहाँहरूले त्यसरी गर्न सक्नुहुन्थ्यो। These are all the ways how we can focus on public-private partnerships in terms of universal health coverage जस्तो लाग्छ। अर्को टेलिमेडिसिन पनि गर्न सकियो।
अब भइदियो के त भन्दाखेरि अहिले अब मान्छे हामी पनि कस्ता भयौँ भन्दाखेरि अब म सो बिरामी छैन भनेर थाहा छैन, तर मेरो शरीरको जाँच गर्नको लागि मलाई सरकारले 1 लाख दिएको छ, मेरो शरीरको जाँच हुन पर्यो, म अस्पताल जान पाउनु पर्यो, म अस्पताल जान्छु, म रोगी निरोगी मलाई थाहा छैन, मलाई जाँच गर्नुहोस्, थाहा पाउनु छु म के छु। I don't have any problem, health problem अहिले छैन, तर के छ भित्र छ कि मैले त भित्र हेर्न सक्दिनँ, पेटमा यहाँ कतै कतै, त्यसकारण मेरो चेक गरिदिनुहोस् छ भने हेर्ने। अब त्यो चेक गर्ने क्रममा के के चेक हुन्छ त्यत्तिकै त कसैले भन्न सक्दैन नि त। अब धेरै कुराको चेक हुने भयो नि त, त्यहाँ चाहिँ रगत जाँच, सिटी स्क्यान, एमआरआई, अरू थुप्रो जाँचहरू हुने भयो। त्यही हो त हामीले खोजेको। सुरुमा मैले योभन्दा अगाडि पनि यो आशयको व्यक्त गर्दाखेरि पब्लिक हेल्थको अलिकति कुरा टिप्पणी आएको थियो।
स्वास्थ्यमा बजेट आउँछ, उहाँ सचिवज्यूहरूले पनि के गर्नु, पैसै छैन होइन। पैसा यदि युनिभर्सल हेल्थ कभरेजको आज कुरा गरिरहेको छौँ हामीले, त्यो कभरेज चाहिँ लिएर आउने हो भने जिडिपीको एटलिस्ट चाहिँ 7-8% अनि त्यसपछि चाहिँ 10% त एनुअल चाहिँ गभर्मेन्ट बजेटको 10% पुग्नु पऱ्यो नि त, अनि पो त्यहाँबाट चाहिँ हेल्थको चाहिँ इम्प्रुभमेन्ट हुन्छ। त्यही भएर आजको दिनमा प्राइभेट सेन्टर्सहरूले चाहिँ कहिल्यै पनि सरकारी अस्पतालहरूसँग सहकार्य नगरौँ, अथवा त हामीले ह्याम्सले भनेको थियौँ बुढानीकण्ठको चाहिँ नगर अस्पताल चलाउन गाह्रो भइरहेछ, अस्ति मिटिङमा गएको थियौँ हामी अर्कै, त्यो हामीलाई जिम्मा दिनुहोस् हामी चलाइदिउँ भन्ने।
तीनजनै वक्तालाई म यस महत्त्वपूर्ण कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हाम्रो चौथो वक्ता हुने प्रस्तावना हामीले पूर्व मन्त्री, पूर्व स्वास्थ्य मन्त्री मान्य पदम गिरीलाई पनि दिएको थियौँ। उहाँ चाहिँ कारणवश आउन सक्नु भएन। खैर, मैले वक्ताज्यूहरूलाई चाहिँ भन्न चाहेँ कि हामीसँग प्लेन्टी अफ टाइम छ, तपाईँहरूले भन्न खोजेको कुरा भन्ने सुनाउने तपाईँलाई एकदमै टाइम रहन्छ। अर्को हाम्रो एउटा प्रस्ताव चाहिँ आजको ओपनिङ, थेमेटिक ओपनिङ चाहिँ अहिलेको वर्तमान स्वास्थ्य मन्त्री माननीय प्रदीप पौडेलज्यू आएर तपाईँलाई जुन टपिक सर्वसुलभ स्वास्थ्य सेवा, त्यसको अपर्च्युनिटिज र त्यसको सल्युसन, यसको बारेमा एउटा टोन सेट गर्ने उहाँको जिम्मेवारी थियो। अब उहाँ नआइसकेपछि दुई शब्द मेरो आफ्नो पनि मैले दिने मौका पाएँ, त्यसको लागि पनि म र यो महत्त्वपूर्ण कार्यक्रममा एउटा कर्ता सहजकर्ता भएर आफ्नो भूमिका निभाउन पाउँदा म आयोजक हुलाक सञ्चार विशेष गरी महेशजीलाई म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो हिसाबमा मैले यहाँ अगाडि युनिभर्सल हेल्थ कभरेजको बारेमा बयान गर्नु त सूर्यलाई उज्यालो देखाए जस्तो हुन्छ जस्तो लाग्छ मलाई। म निकै नै जुनियर छु उहाँहरूभन्दा सबै जिम्मेवारीहरूमा, तर पनि मेरो बुझाइमा मानिस ढुङ्गे युगदेखि यो युगसम्म आइपुग्दा यो 21औँ शताब्दी हो, हरेक देशका ठुला ठुला जिम्मेवारीमा बस्नुभएको मान्छेहरूले युनाइटेड नेसन्स भन्ने फोरममा सस्टेनेबल डेभलपमेन्ट गोल्स 17वटा गोलमा सबैजनाले के निर्णय गर्नुभयो त भन्दा, चाहे त्यो कर्णालीमा, डडेलधुरामा अथवा क्यालिफोर्नियामा जतासुकै जन्मेको मानव, ऊ जतासुकै जन्मे पनि उसले एक थान शरीर, एक थान मन लिएर जन्मिन्छ नै। यदि त्यो बिग्रियो भने, यदि त्यसमा केही रोग आयो भने त्यसको उपचार ठाउँ, लिङ्ग, जात जाति नभनी जतासुकै मान्छे, जतासुकैको मानिसले पाउनुपर्छ भन्ने मान्यताका साथ युनिभर्सल हेल्थ कभरेज, पैसा होस् नहोस्, यो सभ्यताको उच्चतम गोल हुनसक्छ जस्तो लाग्छ मलाई।
कि जतासुकैको मानिसको जीवन उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले उहाँहरूले मेरो विचारमा मैले जति बुझेँ उहाँहरूले कस्तो निर्णय गर्नुभयो भन्दा जतासुकै जुन देशमा भए पनि जुनसुकै मानिसलाई भए पनि सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध हुनुपर्छ, राज्यहरूले त्यसमा काम गर्नुपर्छ र सायद त्यही गोल अन्तर्गत नेपालले पनि निकै उचाइ लिएको छ। हामीसँग श्रीमान सचिवज्यू हुनुहुन्छ, उहाँकै महत्त्वपूर्ण योगदानहरू पहिलेदेखि नै आइरहेको छ। सबै म ठुलो कुरा नजाने पनि म यो पत्रकारिताको सबै कुरा जानिसकेको माझिएको मान्छे त होइन, तर मेरो अनुभव युनिभर्सल हेल्थ कभरेज अथवा युनिभर्सल हेल्थ केयरमा त्यहाँबाट टोन सेट गर्दै म फोरम सर म्यामहरूलाई ओपन गरिदिन चाहन्छु। मेरो जन्म काठमाडौँ जुन राजधानी भनिन्छ नेपालको, त्योभन्दा निकै पर डडेलधुरा जिल्ला। अब डडेलधुरा जिल्ला त विभिन्न राजनीतिकदेखि अरू कुराहरूले निकै चर्चामा रहने जिल्ला पनि हो। त्यसको पनि सदरमुकामबाट निकै टाढा एउटा सानो गाउँमा भएको हो। म जन्मिँदा, म गर्भमा हुँदा मेरो आमालाई एक दिन व्यथा लागेछ। हाम्रोतिर कस्तो हुन्छ भन्दा जतिसुकै प्रेग्नेन्सीको ड्युरेसन जतिसुकै भए पनि मेलापात गर्न छोड्नुहुन्न कि उहाँहरू मेलापात गर्न छोड्नुहुन्न। त्यसै गरी एक दिन उहाँ मेलापात गर्न जाँदा उहाँलाई व्यथा लाग्यो अरे। उहाँले मलाई सुनाउनुहुन्छ, म मम्मीसँग एकदमै नजिक छु, मेरो ममतामयी मम्मी। उहाँले सुनाउनु भयो। अनि उहाँले के गर्नुभयो त भन्दा वरपरिको कुनै पनि मानिसलाई जानकारी नदिई चुपचाप एउटा बैठक घर जहाँ कोही पनि आउँदैन त्यहाँ गएर मलाई जन्म दिनुभयो। It was a unassisted delivery है, कसैले पनि असिस्ट नगरेको डेलिभरी। संयोग भनौँ, मेरो आमालाई केही पनि भएन, म पनि सायद हेल्दी नै जन्मेँ, त्यही भएर यहाँसम्म छु। मैले उहाँलाई सोधेँ, मम्मी किन यस्तो गर्नुभयो, हजुर त जान्ने बुझ्ने मान्छे हुनुहुन्छ। भन्नुहुन्छ, मलाई लाज लाग्यो बाबु भन्नुहुन्छ। अनि म अचम्म पर्छु, यो कस्तो लाज हो। मलाई त्यो बेला कस्तो लाग्थ्यो भन्दा पक्कै पनि मेरो मम्मीले दुई डाँडा पारी हेल्थ पोस्ट छ, त्यहाँ जान सकिँदैन, त्योभन्दा त मै गुपचुपमा जन्माउँछु भनेर मलाई त्यसरी जन्माउनु भएको, त्यत्रो रिस्क लिएर जन्माउनु भएको हो जस्तो लाग्थ्यो कि। ठिक छ, उहाँपछि स्वास्थ्य स्वयंसेविका हुनुभयो। उहाँकै फ्लिपचार्टमा साग बहादुर भात बहादुर देखेर मैले पनि साग खान सिकेँ है, मन नलागी नलागी पनि। त्यसपछि जीवन चल्दै गयो, म सुदूरपश्चिममै हुर्किएँ। मेरो एमबिबिएस गर्न म संयोगवश तराईमा गएँ। मलाई लाग्थ्यो तराईमा त पहाडहरू पनि छैन, तराईमा त स्वास्थ्य सेवा कति नजिक छ है मान्छेको। मेरो ज्ञानको दायरा तब बढ्यो जब मैले तराईमा पनि एउटा आमालाई देखेँ। ती आमा, अब यहाँ हामी डायबिटिक फुट भन्छौँ, डायबिटिजले खुट्टालाई हानिसकेपछि खुट्टा सड्ने गल्ने विभिन्न कुरा हुन्छ। उहाँ त्यो ठुलो हस्पिटलको केही किलोमिटर पर बस्नुहुन्थ्यो, तर उहाँले दशौँ वर्षसम्म त्यो रोगलाई लुकाएर राख्नु भएको थियो। त्यसपछि मेरो कन्सेप्ट कम्प्लिटली चेन्ज भयो कि स्वास्थ्य सेवा कुनै जनशक्ति अथवा पूर्वाधार मात्रै होइन, मान्छेको मनमा त्यसप्रति विश्वास, स्वास्थ्य सेवा उपयोग गर्ने एउटा क्षमता त्यो विकसित नगरेसम्म त स्वास्थ्य सेवा मानिससम्म नपुग्दो रहेछ। तेस्रो कथा मैले तेस्रो आमाको भन्छु। म बाजुरा कुनै एउटा क्याम्प गर्न जाँदा त्यो चाहिँ मालन्युट्रिसनले ग्रसित क्षेत्र थियो। त्यहाँ गइसकेपछि त्यहाँको आमाको आफ्नै बिलौना थियो। त्यहाँको आमा 30 वर्ष जसो, 6वटा बच्चा, पहिलो बच्चा चाहिँ 16 वर्षमा जन्माउनु भएको उहाँले, उहाँ 30 वर्षको भए पनि करिब 50 देखिनुहुन्थ्यो। उहाँलाई प्रजनन सम्बन्धी अधिकार, कति बच्चा जन्माउने, यो विभिन्न कुराको ज्ञानको उहाँले एकदमै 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 दयनीय थियो। म त्यो क्षमतामा छैन कि म यति विशिष्ट अतिथिहरूसँग म प्रश्न राख्न सकौँ, तर म आज त्यही कथाहरू, त्यही आमाहरूको प्रश्नहरू ल्याएर आएको छु। मैले हाम्रो विशिष्ट वक्ताहरूलाई त्यही आमाहरूको प्रश्न कि स्वास्थ्य सेवा उहाँहरूसम्म किन पुगेन र आजका दिनसम्म पनि कतिजनाबाट त्यो वञ्चित छ, यो primary health care essential services जुन चाहिँ युनिभर्सल हेल्थ कभरेजको महत्त्वपूर्ण पाटो हो। यसमा मैले हजुरलाई आज कति राम्रो टपिक छ, universal health care opportunities and solution, कति पोजिटिभ नोट छ। तर सल्युसन दिनका लागि पहिला समस्या पहिल्याउन जरुरी छ। मैले सुरुमा हाम्रो श्रीमान सचिवज्यू हुनुहुन्छ, उहाँको लामो एक्सपिरियन्स ग्राउन्डदेखि सर्वोच्च ब्युरोक्रेटिक पोजिसनसम्म, उहाँले चाहिँ के के समस्या आज एकदमै इमान्दार भएर नेपालको ब्युरोक्रेटिक सिस्टममा के पहिल्याउनु भएको छ, त्यहाँबाट फरम सुरु गरौँ। आफ्नो कुनै पर्सनल इक्जाम्पल छ भने त्यो पनि अडियन्सलाई एकदम घत लाग्ने गरी त्यो पनि भनिदिनु हुन अनुरोध गरेँ। हस्।
एउटा दूरदराजको गाउँको यथार्थ चित्रणलाई अगाडि सारेर भन्नुभएको छ र मेरो चाहिँ त्यसमा केही टिप्पणी र कसरी अहिले नेपालमा हामी कहाँ थियौँ, अहिले कहाँसम्म पुग्यौँ, केही कुरा तपाईँको अनुभव राखिदिनुहोस् भन्नुभएको छ। अब यो समसामयिक कुरामा मैले दुई चारवटा कुराहरू गर्न चाहन्छु। अब यो सबै बुझिराख्दाखेरि हामी विश्वको कुन कुनामा छौँ, कुन ठाउँमा छौँ, हाम्रो देशको स्थिति कस्तो छ, चाहे त्यो भौगोलिक स्थिति होस्, चाहे त्यो इकोनोमिकल स्थिति होस्, चाहे अरू सांस्कृतिक सामाजिक कन्डिसन नै किन नहोस्, र हामीले चाहिँ एउटा स्वास्थ्य सेवालाई चाहिने कम्पोनेन्टहरू, एउटा स्वास्थ्य सेवा दिनलाई के चाहिन्छ, एउटा व्यक्तिहरू चाहियो, स्वास्थ्य सेवा प्रदायकहरू चाहियो, डाक्टर चाहियो, नर्स चाहियो, अन्य प्यारामेडिक्सहरू, ल्याबको, फार्मेसीको सबै साथीहरू चाहियो। एउटा स्वास्थ्य सेवा दिने घरहरू चाहियो, होइन, अस्पतालहरू चाहियो, स्वास्थ्य संस्थाहरू चाहियो। त्यहाँ विभिन्न खालको सर्भिसहरू हुनुपर्यो। त्यो सर्भिस चाहिँ सामान्य सर्भिसदेखि लिएर विशिष्टकृत, अब ठ्याक्कै यहाँहरूलाई भन्दाखेरि अब आजकल हामी प्रत्यारोपण भन्छौँ, मृगौला फेल भएकोमा मृगौला नयाँ मृगौला राख्ने सम्मको विभिन्न ट्रान्सप्लान्टहरू भइरहेछ, त्यो हिसाबसम्मको भनौँ, जस्ट फर एन इक्जाम्पल मात्रै। अन्य पनि हुन्छन्, जस्तै एकदम क्रिटिकलमा आइसियुको सेवाहरू दिने लगायतका हुन सक्ला, त्यस्तो सेवाहरू दिनु पर्यो, होइन त। त्यसपछि त्यो सबै दिनको निम्ति बजेटहरू चाहियो, कार्यक्रमहरू चाहियो, गर्ने एउटा प्रोसेसहरू चाहियो, औषधिहरू चाहियो, सरसामान चाहियो, सबै कुरा चाहियो। कहाँदेखि कहाँ रिफर गर्नुपर्ने, यहाँ भएन भने कहाँ पठाउने, त्यो सबै व्यवस्थापन पनि चाहियो, एम्बुलेन्सहरू चाहियो, सबै चाहियो। यो टोटल प्रणालीहरू, यो 5-6 वटा हाम्रा प्रणालीका कम्पोनेन्टहरू छन्, यो सबै कम्पोनेन्टहरू सही ठाउँमा रहनुपर्छ राम्रो स्वास्थ्य सेवाको लागि। अब यहाँ यसो विचार गरौँ यो माहौल हेर्दाखेरि कि हामी आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, तपाईँहरू परिकल्पना, म धेरै टाढा जान चाहन्न किनभने धेरै टाढा गयो भने यहाँ उपस्थित यङ जेनेरेसन हुनुहुन्छ, फेरि त्यति टाढाको परिकल्पना पनि नहोला। त्यसले गर्दाखेरि 20 वर्षको हाराहारीमा हामी जाउँ, जसले गर्दा आफूलाई अलिकति त्यो बेलाको फिल तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो बेला के थियो, अहिले कस्तो आयो भन्ने कुरा। अनि चेन्जेसको पनि कुरा आउँछ, जस्तो हामीले हाम्रो सिस्टममा चाहे त्यो पोलिटिकल चेन्ज होस्, चाहे गभर्मेन्टको सिस्टमकै चेन्ज पनि गऱ्यौँ नि त, यही परिधि, यही ड्युरेसन, यही अवधिभित्र। त्यसले गर्दाखेरि त्यसमा हाम्रो भूमिका के थियो, त्यसमा के के काम भए भनेर सोच्ने हो के। कुनै पनि कुरा हामी कहाँ पुग्यौँ भन्दाखेरि हामी कस्तो थियौँ, के के कुरा चाहिन्थ्यो, त्यो कुराहरू हाम्रो कन्ट्रिब्युसन के रह्यो। कहिलेकाहीँ हामी भन्छौँ राज्यले गर्नुपर्ने, राज्यले के गर्छ भनेर भन्छौँ। अब कतिपय बेलामा राज्यको अभिभावकीय भूमिका हुनुपर्छ भन्छौँ, कतिपय बेलामा राज्यले कार्यक्रमहरू बनाउने हो, दिने हो, सबै कुरा जनतालाई दिने हो भन्छौँ। कतिपय बेलामा राज्यले ऐन नियम बनाइदिने हो, केही कुराहरू राखिदिने हो, हामी सबैले गर्ने हो भन्छौँ। सो के हो त? अनि केही पनि भएन भनेदेखि राज्यले केही गरेन भन्छौँ हामी। त्यस कारण पहिलो कुरा फिल गर्नुपर्ने राज्य भने के हो र हामी कम्पोनेन्टमा, त्यो अघि भनेका कम्पोनेन्टमा हामी पनि पर्छौँ कि पर्दैनौँ भन्ने कुरा चाहिँ मुख्य रूपमा जान्नुपर्ने हुन्छ। त्यो हिसाबमा यसो विश्लेषण गर्नुभयो भने अब मेरो सायद वर्ष सरकारीमा नै 28 को हाराहारीमा 27-28 वर्ष भयो म सरकारी नोकरीमा प्रवेश गरेको। त्यहाँबाट मैले फर्केर हेर्दा मैले पढेर गइसकेपछि हार्डली एन्टिबायोटिकहरू केही मात्रामा भर्खरै भर्खरै अहिले चाहिँ धेरै युज भएको, यहाँले धेरै बुझ्नुहुन्न, तैपनि एउटा केही साथीहरू हुनुहुन्छ होला, सिप्रोफ्लोक्सासिन, नरफ्लोक्सासिन भन्ने औषधिहरू भर्खर भर्खर त्यो बेला सुरुवात हुन लाग्थ्यो। त्यहाँबाट हामीले सुरु गरेको। अहिले हामीले के के औषधिहरू चलाउँछौँ। त्यो बेला मलाई याद छ, पहिलो मेरो पोस्टिङ भएको जिल्लामा सर्जरी थोरै किसिमको मात्रै सर्जरी हुन्थ्यो। त्यसमध्ये धेरै हुने सर्जरी चाहिँ सिजरियन सेक्सन थियो, यानि कि बच्चा पेट चिरेर बच्चा निकाल्ने अपरेसन थियो। मैले धेरै पटक सम्झन सक्छु वा धेरै समय धेरै पटक त्यस्तो भएको छ कि टर्च बालेर, लालटिन बालेर, लाइट बालेर हामीले त्यो अपरेसनहरू गरेको। बत्ती निभ्दाखेरि, जेनेरेटर थियो, जेनेरेटरबाट बत्ती निभ्दाखेरि केही कारणले त्योबाट सेवा सुरु गरेको। अहिले इमेजिन गर्न सक्छौँ हामी त्यस्तो? इमेजिन गर्न सक्दैनौँ, कुनै पनि ठाउँ त्यस्तो छैन। प्रगतिको कुरा गर्दा हामीले ल्याप्रोस्कोपी सर्जरी हार्डली गर्थ्यौँ होला त्यो बेला। अहिले सबै चाहे जिल्ला तहकामा पनि ल्याप्रोस्कोपिक सर्जरीहरू सबै ठाउँ प्रायः जसो हुन्छ। हामी प्रत्यारोपणको परिकल्पना गर्न सक्दैनथ्यौँ होला, अहिले प्रत्यारोपण हामीले गरिरहेका छौँ। त्यसकारणले त्यो स्टेजमा फर्केर हेर्दाखेरि थुप्रै कामहरू गरेको देखिन्छ। करिब 550 जति आमाहरू, 1 लाख आमाहरू बच्चा जन्माउने क्रममा 1 लाख आमाहरूले बच्चा जन्माउनु भयो जीवित बच्चा भने 539 ठ्याक्कै भन्नुपर्दा आमाको डेथ हुन्थ्यो। भनेपछि त्यो बेला हामी प्रत्येक 2 घन्टा 4 घन्टामा एकजना आमाको डेथ भनेर भन्थ्यौँ। अब अहिले 151मा झरेको छ, थोरै भएको छ। थुप्रो यस्ता कुराहरू धेरै छन्। 100 भन्दा बढी बच्चाहरू 10,000मा डेथ हुन्थ्यो भने अहिले 30 भन्दा कमको हाराहारीमा आएको छ। यो सबै हेर्दाखेरि केही न केही प्रगतिहरू भएको छ। अब मैले अघि सुरु गरेको विश्वको कुरा गरेका थिएँ। अब यो सबै गरिरहँदाखेरि हामी त्यहीमा सन्तोष छौँ त वा त्यही ठिक हो त? त्यो कुरालाई हेर्दाखेरि त्यही भएर मैले विश्वको हामी कुन ग्लोबमा छौँ, हाम्रो सबै शक्तिहरू कस्तो छ भनेर विचार गर्नुपर्ने हुन्छ। त्यो हिसाबमा अघि युएससीको कुरा गर्नुभएको छ। अब मैले अलिकति तपाईँहरूलाई यसो तल ल्याएर टुङ्गाउँदाखेरि हामीले टार्गेटहरू सेट गऱ्यौँ 2030सम्ममा। अब त्यो अघि भनेको 539 जना, अहिले 151 जनाको डेथ भइरहेकोमा हामी 70मा झार्छौँ भनेर भनेका छौँ। त्यसै गरी बच्चाहरू त्यतिमा हामी 12-15मा झार्छौँ भनेका छौँ। त्यसकारण थुप्रो हामीले त्यस्तो खाले सूचकहरू ल्याएर कामहरू गर्छौँ, त्यही अनुसार प्रगति भएको नभएको भन्ने देखिन्छ। अब अहिले भन्नुपर्ने कुरामा अर्को एउटा मैले के थप्छु भन्दाखेरि अहिले यस्तो भइसक्यो हेर्नु विश्व वा त्यो बेलाको हाम्रो नेपालै भनौँ, त्यो बेला डायरियाले सबैभन्दा व्यक्ति केले मर्थे भनेर सोध्यो भने डायरियाले, न्युमोनियाले मर्थे भन्ने हुन्छ। अहिले डायरिया न्युमोनिया त स्टिल छ, तर अब त्यो अलि फरक कुरा हो। त्यो न्युमोनिया चाहिँ एक्वायर्ड पनि अरू विशेष किसिमको हुने भएको कारणले अरू डिजिजहरूसँग रिलेटेडमा आइसियुमा जानुभन्दा अगाडि भनौँ न एक किसिमको न्युमोनिया धेरै भएको हिसाबले बच्चाको न्युमोनियासँग तुलना गर्न मिल्दैन। तर कम्युनिकेबल डिजिजहरू हुन्थ्यो भनेदेखि अहिले चाहिँ मुटुको हार्ट एट्याकबाट भएको, क्यान्सरबाट भएको, होइन, मृगौला फेल भएर भएको, मधुमेहले भएको थुप्रो त्यस्तो कुराहरू हामी गर्छौँ। अलि प्याराडाइम सिफ्ट भयो होइन, त्यस्तोबाट अहिले हामी यस्तो भयो। अब मैले टुङ्ग्याउँदाखेरि त्यो बेला तपाईँले हात नधोइदिएर, तपाईँले खुल्ला चौरमा दिशा गरेर, तपाईँ हामीले हात नधोएर खाना खाएर, हाम्रा फ्रिजहरू नभएर, हाम्रो इकोनोमी कम भएर बाहिर राखेको खानेकुरा बासी पनि खाएर, यावत कुराले गर्दा सायद हामीलाई त्यस्तो समस्याहरू आयो होला होइन, आफ्नो हाइजिन मेन्टेन भएन। अहिले सबै कुरा हुँदै हुँदै गयो, तर के भएन त? मर्ने सङ्ख्या त झन् त्यो कडा रोग लागेर मर्ने, अपाङ्गता भएर बाँचिराख्नुपर्ने थुप्रो कुराहरूको सङ्ख्या यतातिर त बढ्दै गएको छ त। त्यसकारणले अब यसमा के भयो होला भन्दाखेरि हामीले गरेका व्यवहारहरू वा हामीले प्रोडक्सन गरेका हेल्थका हाजार्डहरू, जस्तै कुनै कारखाना खोलिन्छ त्यसबाट भएको पल्युसनको कुरा, रोडहरू नराम्रो हुन्छ त्यसबाट रोड ट्राफिक एक्सिडेन्ट भएको कुराहरू, औषधिहरू प्रयोग गरेर हामीले तरकारीहरू चाहिँ गर्छौँ। तपाईँहरूलाई थाहा छ कहिलेकाहीँ यस्तै फोरममा भन्दाखेरि तरकारीहरू उत्पादन हुन्छ तर उत्पादनकर्ताले त्यो तरकारी खानुहुन्न भनेर धेरै फोरममा मैले भनेको सुन्छु साथीहरूले। भन्नुको मतलब त्यसमा पेस्टिसाइडहरू कुराहरू युज भएको छ। त्यसकारण हामी कहाँ गयौँ त, कता पुग्यौँ, कतातिर गइराखेका छौँ। त्यसकारणले हेल्थको हिसाबमा हेर्दाखेरि अब सायद अलिकति हामी अवेर भयौँ, जनचेतना केही हदसम्म आयो, हामीले आफ्ना व्यवहारहरू यो हाइजिन एन्ड सेनिटेसनको हिसाबले चाहिँ केही राम्रा गऱ्यौँ, तर हाम्रा अन्य किसिमका बानी व्यवहारहरू, अन्य विलासिता जीवन, एक्टिभ नहुने, हाम्रा अरू बिहेभियरहरू, सेक्सुअली ट्रान्समिट हुने डिजिजका कुराहरू लगायतका क्यान्सर, यिनी थुप्रो कुराहरू छन् जसमा हाम्रा बानी व्यवहार र अरूसँग पनि सम्बन्धित कुराहरूले हेल्थमा असर गरेको छ अहिले। त्यसकारणले अहिले बुझ्नुपर्ने कुरा चाहिँ अलिकति फरक ढङ्गले हेल्थलाई हेर्नुपर्छ। तपाईँ हाम्रै कामले पनि हेल्थलाई असर पुर्याउने, नराम्रो असर पुर्याउने केही काम त गरिरहेको छैनौँ भन्ने कुरा हेऱ्यौँ भने मात्र हेल्थलाई, सबैको हेल्थलाई राम्रो गर्न सकिन्छ। एक किसिममा प्रगति भए तापनि अर्को किसिमको समस्याले हामीलाई त्यो प्रगतिलाई तानिरहेको छ, पछाडि तानिरहेको छ। त्यसलाई डिल गर्नको निम्ति अब चाहिँ हरेक मान्छे जिम्मेवार हुनपर्ने जस्तो मैले देख्छु। त्यसो भयो भने अलिकति भनौँ न दूरदर्शी हिसाबमा जान सकिन्छ। मैले छोटो जोडेर मैले ट्रान्सफर गर्छु। आइसियु हामी कहिलेकाहीँ भन्छौँ नि, यो अस्पतालहरूमा, जिल्ला अस्पताल, के अरे यो स्थानीय तहका सामान्य हेल्थ पोस्टहरूमा 5, 10, 15 शैय्याका अस्पतालहरू भन्छौँ हामीले। आधारभूत अस्पतालहरूमा कहिलेकाहीँ हामी चाहिँ आइसियु छैन, मेरै अस्पतालमा सबै कुरा हुनु पर्यो भन्छौँ के। यस्तो अस्पताल, निजी अस्पतालमा पनि सायद त्यस्तै हुन्छ जस्तो लाग्छ कहिलेकाहीँ। यहाँहरूलाई पनि मैले क्रस क्वेसन सोध्न मिल्छ नि त नि। निजी अस्पतालले निजी अस्पताललाई रिफर गरेको पनि म कहिले सुन्दैन के, देख्दैन होइन। सबै कुरा आफैमा हुने वा अन्त पठायो भने समस्या हुने हो कि। त्यसले गर्दाखेरि अलिकति हामी चाहिँ अलि पार्ट पार्टमा काम गर्नुपर्छ जस्तो लाग्छ कि। एउटाले अब कुनै मस्तिष्कको क्षेत्रमा राम्रो गरोस्, कसैले मुटुकोमा राम्रो, कसैले आइसियुकोमा राम्रो, कसैले केमा राम्रो, त्यो सबै कुरामा अलि फरक फरक ढङ्गले गयो भने हामी जनतालाई पनि कहाँ गएपछि सुरक्षित भइन्छ भनेर थाहा हुन्थ्यो। अनि थोरै रिसोर्स छ नि त, रिसोर्स धेरै छैन, लगानी पनि त उहाँहरूले थुप्रो गर्नु पर्दैन। त्यसो भयो भने अनि सबैलाई सर्वसुलभ सेवा दिन पनि मिल्छ। युएससी भनेकै यो युनिभर्सल हेल्थ कभरेज, सर्वव्यापी स्वास्थ्यमा सर्वव्यापी पहुँच भनेकै नपुगेको ठाउँमा पुर्याउनु, जसले गर्दा सबैलाई पुग्छ, क्वालिटीको सर्भिस होस्, स्वास्थ्यमा भएको खर्चले मलाई गरिब हुन नपरोस्, धनी छु भने मैले तिरौँ, गरिब भए फ्रीमा पाऊँ। समस्या स्वास्थ्यमा सबैलाई हुनसक्छ, चाहे गरिबलाई नै हुनसक्छ, धनीलाई नै हुनसक्छ। धनीलाई पे गर्दाखेरि ऊ गरिब भएको महसुस हुँदैन, गरिबले पे गर्दाखेरि त धेरै नै गरिब हुन्छ, समस्या आउँछ। त्यति हो स्वास्थ्य, यो सर्वव्यापी पहुँच भनेको। त्यसमा कन्ट्रिब्युसन हाम्रो सरकारले पनि गर्छ, हामी मन्त्रालय अन्तर्गतले पनि गर्छौँ, प्राइभेटले पनि गर्नुहुन्छ, यहाँहरूले पनि त्यत्तिकै सहयोग गर्नुहुन्छ होला जस्तो लाग्छ। धन्यवाद।
चाहन्छु। अब म वास्तवमै ड्युअल रोलमा छु। म क्लिनिकल काम पनि गर्छु, एडमिनिस्ट्रेटिभ काम पनि गर्छु। म कार्डियाक सर्जन हो, लामो समय गङ्गालालमा काम गरेको थिएँ। त्यहाँ पनि म एक्जिक्युटिभ डिरेक्टर भएर 4 वर्ष बसेको हुनाले त्यहाँ पनि क्लिनिकल काम गर्थेँ, एडमिनिस्ट्रेटिभ काम पनि गर्थेँ। सो अहिले खासै त्यसमा फरक छ जस्तो लाग्दैन। अब डिपेन्डिङ अन त्यो कामको चाहिँ आफ्नो लोड अनुसार कहिले क्लिनिकल काम बढी हुन्छ, कहिले एडमिनिस्ट्रेटिभ काम बढी हुन्छ। त्यो ब्यालेन्स गर्नलाई आफै आउँदो रहेछ, सिकेर आयो होइन, गर्दा गर्दै सिकिएको हो। त्यही हुनाले त्यसमा चाहिँ खासै धेरै मैले एक यो गरेँ भनेर आज मैले फुर्ती लाउनु पनि केही जरुरत छैन। अब साँच्चै नै सुपर स्पेसियालिटी सर्भिसेस चाहिँ युनिभर्सल हेल्थ कभरेज अथवा सर्वव्यापी स्वास्थ्य सेवा भनौँ न नेपालीमा, सर्वव्यापी स्वास्थ्य सेवा चाहिँ कसरी चाहिँ प्रदान गर्न सकिन्छ भन्ने कुरा अलि जटिल छ।
युनिभर्सल हेल्थ कभरेजको तिनवटा जुन एस्पेक्ट छ अहिले सचिवज्यूले भन्नुभएको, एक्सेस टु हेल्थ एउटा कुरा भयो, दोस्रो चाहिँ क्वालिटी सर्भिस र चाहिँ फाइनेन्सियल बर्डन जुन छ, त्यो तिनटैको एस्पेक्टलाई हेर्ने हो भने युनिभर्सल हेल्थ कभरेज आउँछ। अब त्यसमा चाहिँ अब मैले लिड गर्ने सब्जेक्ट भनौँ न, कार्डियाक सर्जरी चाहिँ नेपालमै पनि एकदम भर्खर 20-22 वर्षदेखि मात्रै इस्ट्याब्लिस छ। यो चाहिँ प्राइभेट ह्याम्स जस्तो प्राइभेट संस्थाले यसलाई लिड गर्नुभन्दा पनि नेपाल सरकारको चाहिँ यसमा चाहिँ बढी लगानी हुनुपर्ने जरुरी देख्छु। म गङ्गालालको डिरेक्टर हुँदाखेरि बोर्डबाट पास गरेर हामीले डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर सातै प्रदेशमा चाहिँ कार्डियाक सर्जरी र कार्डियोलोजीको सेवा पुर्याउनलाई जनकपुरको जनकपुर अञ्चल अस्पतालमा कार्डियोलोजीको सेवा सुरु गरेका थियौँ। सँगसँगै नेपालगञ्जमा चाहिँ भेरी अञ्चल अस्पतालसँग, त्यति बेला भेरी अञ्चल अस्पताल सँग सहकार्य गरेर त्यहाँ क्याथ ल्याब राखेर त्यहाँ पनि सर्भिस हामीले एक्सपेन्सन गरेका थियौँ। सो मेरो विचारमा यो चाहिँ बढी चाहिँ गभर्मेन्टको एस्पेक्टमा पर्छ जस्तो लाग्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने युनिभर्सल हेल्थ कभरेजले सुपर स्पेसियालिटीलाई त कभर गर्छ गर्छ, तर उनीहरूले चाहिँ पिएचसीलाई चाहिँ बढी फोकस गरेको छ। यो नेपालको संविधान 2072को धारा 35ले चाहिँ नेपाली जनताले स्वास्थ्य सेवा निशुल्क पाउनुपर्छ र आकस्मिक सेवाबाट वञ्चित गर्न पाइँदैन भनेर उल्लेख गरेको छ। And period, that's finished. तर त्यो सेवा आजको जनताले पाएको छ कि छैन भन्ने कुरा चाहिँ बढी इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। कार्डियाक सर्जरी चाहिँ सबै ठाउँमा डडेलधुरामा हुनुपर्छ भन्नेमा मलाई पनि विश्वास छैन, तर एटलिस्ट तपाईँको आमा जस्तो अरू आमाहरू चाहिँ पिएचसीमा गएर डेलिभर गर्न पाउन् भन्ने चाहिँ युनिभर्सल हेल्थ कभरेज हो त्यो बेसिकली। र आजको दिनमा नेपालले एसडिजीमा कमिट गरेको जुन चाहिँ 59% आजको कभरेज छ, त्यसलाई 2030सम्मलाई 100%मा चाहिँ कभरेज पुर्याउँछु भनेर चाहिँ कमिट गरेको छ। त्यसको लागि सरकारको नीति अनुरूप आज म जुन प्राइभेट हस्पिटल लिड गर्छु, हामीले के गर्नुपर्ने हो त्यो हामी गर्न तयार छौँ। यहाँ सचिवजी यहीँ हुनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ आज हामी 2025मा आइसक्यौँ, 5 वर्ष छ, अहिले पनि हाम्रो चाहिँ युनिभर्सल कभरेज जम्मा 57% छ। त्यो 5 वर्षमा 100% पुग्छ भन्ने मलाई लाग्दैन। अब त्यो पुर्याउनलाई के गर्नुपर्ने हो? आउट अफ पकेट एक्सपेन्डिचरलाई चाहिँ आजको दिनमा नेपालको one of the highest out of pocket expenditure हेल्थमा होइन, त्यो छ अराउन्ड 50sमा, 54% जस्तो छ। नेपालको टार्गेट 2030सम्म जाँदाखेरि त्यसलाई ड्रप गरेर 35%मा ल्याउने हो। अब त्यसको भिजन छ, त्यहाँ रणनीतिहरू छ, सबै चिज छ, तर व्यवहारमा चाहिँ लागू भइसकेको छैन। मेरो विचारमा चाहिँ पूर्वाधार बनाउँदैमा, हस्पिटल बनाउँदैमा, पिएचसी बनाउँदैमा त्यहाँ मान्छेले स्वास्थ्य सेवा पाउँछन् भन्ने होइन। त्यहाँ स्वास्थ्य सेवा साँच्चै पाउने हो भने त्यहाँ चाहिँ ह्युमन रिसोर्स कसरी लाने हो? सचिवजीहरू लागिरहनु भएको छ, वर्षौँदेखि दरबन्दी बढेकै छैन होइन। त्यहाँ घर बनाइदिएर चिटिक्क परेको बिल्डिङ बनाएर त्यहाँ लगेर भेन्टिलेटर राखिदिएर जनताले सेवा पाउँदैन। जनताले सेवा पाउने हो भने त्यहाँ चाहिँ ह्युमन रिसोर्स पनि चाहियो, सेवा दिने मान्छे चाहियो होइन। त्यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, उनीहरूको इन्सेन्टिभ कसरी चाहिँ बढाउन सकिन्छ? म तपाईँलाई नै क्वेसन गर्न चाहन्छु, would you like to go back? तपाईँको आमालाई जे भयो त्यही नहोस् भनेर तपाईँ आफ्नो गाउँमा गएर काम गर्न चाहनुहुन्छ डाक्टर साहब? तपाईँ जस्तो मान्छे सबै फिर्ता जानु पर्यो, काम गर्नु पर्यो, आफ्नो गाउँमा आफ्नो आमाले पाएको दुःख देखेर त्यहाँनिर बस्न पर्यो, सेवा दिनु पर्यो, अनि मात्रै यो समस्याको समाधान हुन्छ। तपाईँले जुन मार्मिक कथा सुनाउनु भयो, I really felt touched होइन। तर अर्को आमाले पनि त्यस्तो नहोस् भन्नलाई त तपाईँ हामी जानु पर्यो नि त। म त गइनँ, म त कार्डियक सर्जरी गरेर बसेँ, मेरो कन्ट्रिब्युसन अर्कै होला, तर somebody has to go there and work. कसै न कसैले त गएर त्यहाँ काम गर्नु पर्यो नि त। अनि मात्रै त्यसपछि चाहिँ यो सर्वसुलभ सेवा पनि हुन्छ, सर्वव्यापी पनि हुन्छ र चाहिँ त्यसले चाहिँ रियल मिनिङ पाउँछ। त्यसैले गर्दाखेरि मेरो विचारमा आजको दिनमा कार्डियाक सर्जरीको एक्सपान्सन is equally important. 20 वर्ष अगाडिसम्म सचिवज्यू यहीँ हुनुहुन्छ, एनसिडी भनेको त नेपालमा लाग्दै लाग्दैन, त्यो पनि रोग हो भन्थे, हैजा सैजा यो मलेरिया यसमा काम गर्नुपर्छ भन्थे। आज एनसिडीको डेटा हेर्ने हो भने world wide 74% of the total deaths are due to NCDs. त्यसमा पनि टोटल कार्डियोभ्यास्कुलर डेथ्स हेर्ने हो भने त 2/3 of the deaths are cardiovascular deaths, होइन? भनेपछि नेपालले त गर्नुपर्ने कति छ, त्यसको प्रिभेन्टिभ मेजर्सहरू छ, डायबिटिज, हाइपरटेन्सन, कमसेकम पिएचसीबाट ब्लड प्रेसरको औषधि या चाहिँ डायबिटिज एउटा युरिनको स्ट्रिप टेस्ट गऱ्यो भने चाहिँ डायबिटिज पत्ता लाग्छ, होइन? भनेपछि त्यो बेसिक फेसिलिटिजहरूले चाहिँ जनताले पायो भने मात्रै अनि त्यसपछि चाहिँ कार्डियाक सर्जरीको बर्डन लोड घटाउन सकिन्छ। त्यही भएर मेरो विचारमा चाहिँ आजको दिनमा घर बनाइदिएर के अरे सबै चाहिँ जति पनि जिल्ला छन् अथवा जति पनि गाउँपालिका छन् त्यहाँ घर बनाइदिएर चाहिँ मेरो जिम्मेवारी सिद्धियो भनेर राज्य चाहिँ त्यसबाट भाग्न पाउँदैन। आजको दिनको रियल युनिभर्सल कभरेज गर्ने हो र चाहिँ संसारलाई प्रमिस गरेको आज नेपाल सरकारले 2030 सम्मलाई चाहिँ 100% चाहिँ हामी कभरेज दिन्छौँ भनेको आजको दिनमा 57% छ, त्यसलाई 100 कसरी पुर्याउने 5 वर्षमा, त्यसमा सोच्नुपर्ने जरुरत छ। Thank you.
Exactly उहाँले भने जस्तै।
हामीले नेपाल सरकारसँग मलाई लाग्छ धेरै अगाडि एकचोटि प्रस्ताव पनि राखेका थियौँ र नेपाल सरकारले यसमा ध्यान दिन पनि जरुरी छ। 19-20 कतिवटा मेडिकल कलेज छ, सबै मेडिकल कलेजहरूसँग पार्टनरसिप गरेर 25 bedded 50 bedded hospitals एकदमै रिमोट एरियाजमा रन गर्न कता कता सकिन्छ, त्यो I think that should be the talk होइन। युनिभर्सल हेल्थ कभरेजको बारेमा कुरा गरिराख्दाखेरि अर्को कुरा भनेको जस्तै कि पब्लिक प्राइभेट पार्टनरसिपमा नेपाल सरकारले अलिकति कन्ट्रिब्युट गरिदिने होइन, हेल्थ इन्सुरेन्स प्रोग्राम रन गर्दाखेरि चाहिँ नेपाल सरकारले नै दिएको दर रेटमा नेपाल सरकारले कहिले पैसा दिनुहुन्छ थाहा छैन, तर त्यो सर्भिस चाहिँ हामी दिइरहेछौँ होइन। अनि अब जस्तै कि युएचसीकै कुरामा प्रब्लम्स डिस्कस गरिराख्दाखेरि एक्सेस टु हेल्थ केयर भन्नुभयो, अनि मेडिकल कलेजेस र हस्पिटलको कुरामा चाहिँ म अर्को मेडिकल कलेजसँग पनि एसोसिएटेड छु, नोबल मेडिकल कलेज जुन चाहिँ पूर्वाञ्चलमा पर्छ होइन। त्यहाँनिर म जन्मेको चाहिँ बिपिकेआइएचएसमा है। BPKIHS is one of the oldest institution of Nepal. अस्ति भेलोरबाट एकजना डक्टर आउनुभएको थियो जसले चाहिँ बिपी कोइरालाको करिकुलम बनाउन बस्नु भएको रहेछ मिटिङमा। That was about maybe 1995 भनेपछि 30 इयर्स अगो होइन, म 29 इयर्स ओल्ड भएँ। बिपिकेआइएचएसमा प्रब्लम के छ अहिले भन्दाखेरि due to lack of financing because of health insurance 5 वर्ष भएछ उहाँहरूले बिमाबाट रकम नपाउनु भएको होइन। बेसिक टेस्ट होइन, सिटी, एमआरआई, अल्ट्रासाउन्ड त्यो सेन्टरमा हुँदैन भनेपछि you can imagine the state of other PHCs in Nepal होइन। पूर्वाञ्चलमा त अझ हामीलाई बिमाको यो जुन रिफरल पठाउनुहुन्छ नि, गुणस्तर स्वास्थ्य सेवामा सबैको पहुँच हुनपर्छ र मेडिकल अफिसर लेभलको डक्टरले हेरेको हुनपर्छ भनेर लेखिएको छ होइन। तर हामीलाई त्यो पिएचसीबाट रेफरल आउँदाखेरि हेल्थ असिस्टेन्टहरूले पनि साइन नगरेको डकुमेन्टहरू आउँछ कि, भनेपछि मेडिकल अफिसर्सहरू त कहाँ हो कहाँ। सरले अघि दरबन्दीकै कुरा गर्नुभयो, दरबन्दी नखुलेको कति टाइम भयो होइन। यस्तो सबै कुरामा चाहिँ I think if we focus on public private partnership, हामीले पनि म्यान पावर धेरै लेभलमा दिन सक्छौँ, किनभने मेडिकल कलेजेसहरू त टिचिङ हस्पिटल भयो, त्यहाँनिर हामी डक्टर बनाउँछौँ, डक्टर निकाल्छौँ, प्यारामेडिकल कोर्सेसहरू रन गर्छौँ होइन। त्यो कारण त्यसरी चाहिँ I think we can contribute even in terms of man power भनौँ न। अर्को चाहिँ यही म्यान पावरलाई जोडिराख्दाखेरि अहिले जुन हाम्रो नेपाल सरकारको स्वास्थ्य बिमा चलिरहेछ, उहाँहरूले डकुमेन्ट भेरिफिकेसन जुन गर्नुहुन्छ नि, जुन हेरेर अनि रकम भुक्तानी गर्नुहुन्छ, त्यो एक वर्ष भयो हामीले क्लेम अपलोड गरेको, अहिलेसम्म हाम्रो एउटा क्लेम पनि भेरिफाई भएको छैन। ल्याक अफ म्यान पावर नै हो, उहाँहरूले दरबन्दी खोल्न सक्नु भएन, नेपाल सरकारसँग बजेट छैन होला। यस्तो कुरामा पनि सबै प्राइभेट इन्स्टिट्युसनहरूसँग पनि हेल्प मागेर होइन, म्यान पावर मागेर बरु उहाँहरूले त्यसरी गर्न सक्नुहुन्थ्यो। These are all the ways how we can focus on public-private partnerships in terms of universal health coverage जस्तो लाग्छ। अर्को टेलिमेडिसिन पनि गर्न सकियो।
होइन। फर इक्जाम्पल म सिङ्गापुर गएको थिएँ एकचोटि एउटा टेस्ट गर्नको लागि, त्यहाँनिर चाहिँ डक्टरले होइन, it was a technical assistant जसले गर्नुभयो, इको नै गर्नुभएको थियो मेरो हजुरबुवाको, उहाँ एकजना असिस्टेन्ट हुनुहुन्थ्यो होइन। सिमिलरली हामीले त्यसरी नै बरु म्यान पावरहरू ट्रेन गरेर नेपालको अलि रिमोट एरियाजमा राखेर टेलिमेडिसिनको थ्रु पनि त कन्सल्टेसन प्रोभाइड गर्न सक्यौँ होइन, डाइकम कम्प्याटेबल डिभाइसेसहरू राखेर त्यसको स्क्रिनिङ अगाडि नै गर्न सक्यौँ। All these things in which government and private hospitals can work together to take it to the next level.
Thank you so much ma'am. उहाँले।
मैले त्यसमा एकदम लामो कुरा गरेन, यहाँ फेरि अब दुईजना डाक्टर साहबहरू हुनुहुन्छ जसले के हो समस्या बिमामा भन्यो भने हाम्रो बिमाको पैसा पाएको छैनौँ, धेरै महिना भइसक्यो, सायद वर्षभन्दा बढी पनि भइसक्यो, गत सालकै पाएको छैनौँ भन्ने होला पक्का पनि। अब अहिले अलिकति स्वास्थ्य बिमा हामीले खोजेको पहिला कस्तो हो त भन्दाखेरि स्वास्थ्य बिमा गर्दै गर्दाखेरि नेपालको हेल्थ सिस्टमको पनि सुदृढीकरण होस्, स्वास्थ्य बिमा यसरी चलोस्, एउटा गाउँमा बसेको व्यक्ति अस्पताल जाँदाखेरि, स्वास्थ्य चौकी जाँदाखेरि ढुक्क भएर मलाई जे रोग लागे पनि यदि मेरो पकेटमा पैसा छैन भने वा थोरै छ भने म उपचार बिना घर फर्किन पर्दैन, त्यहाँ उपचार हुन्छ भन्ने आशय लगेर जाओस्, भावना लगेर जाओस् भन्ने हो। त्यो पहिलो प्रथम बिन्दु भनेर त्यसलाई भन्यौँ। त्यहाँ चाहिँ उपचार पाउँछ, नपाएको उपचार त्यहाँबाट अन्त रिफर हुन्छ, एउटा कार्ड पाउँछ, लगेर जान्छ। त्यसपछि त्यहाँ गयो भने अब 1 लाख बराबरको एउटा जति छ स्किम त्यो बराबरको मैले सर्भिस पाउँछु भन्ने हो। अब भइदियो के त भन्दाखेरि त्यसो गर्दाखेरि के फाइदा भन्दा सरकारी अस्पतालहरूमा फ्लो पनि बढ्ने भयो, चाहे निजी नै भनौँ एकछिनलाई, अस्पतालहरूमा बिरामीको फ्लो बढ्ने भयो। किन बढ्ने भयो भन्दा घरमा बसेर मेरो पैसा छैन, त्यसकारण अस्पताल गएपछि पैसा खर्च लाग्छ, मसँग खर्च छैन, त्यसकारण भोलि जाउँला पर्सि जाउँला, आज त मसँग पैसा छैन, पैसा भएको दिन कहिले आएन, उसको समस्या जहीँको तहीँ रह्यो। त्यसलाई सम्बोधन गर्नलाई त्यसरी सुरुवात भयो, जसले गर्दाखेरि अब सामाजिक सुरक्षा हो यो, जसले गर्दा हाम्रो हेल्थ सिस्टम पनि स्ट्रेन्थेन हुन्छ, त्यो पैसा पनि त्यहाँ शोधभर्ना भएर जान्छ अनि उहाँहरू पनि सस्टेन हुनुहुन्छ, खर्च नभएको पैसा वा त्यो के भन्छ टर्नओभर हुँदाखेरि उहाँहरू सस्टेन हुनुहुन्छ भन्ने आशय पनि रह्यो। अब भइदियो के त भन्दाखेरि अहिले अब मान्छे हामी पनि कस्ता भयौँ भन्दाखेरि अब म सो बिरामी छैन भनेर थाहा छैन, तर मेरो शरीरको जाँच गर्नको लागि मलाई सरकारले 1 लाख दिएको छ, मेरो शरीरको जाँच हुन पर्यो, म अस्पताल जान पाउनु पर्यो, म अस्पताल जान्छु, म रोगी निरोगी मलाई थाहा छैन, मलाई जाँच गर्नुहोस्, थाहा पाउनु छु म के छु, I don't have any problem, health problem अहिले छैन, तर के छ भित्र छ कि मैले त भित्र हेर्न सक्दिनँ, पेटमा यहाँ कतै कतै, त्यसकारण मेरो चेक गरिदिनुहोस् छ भने हेर्ने। अब त्यो चेक गर्ने क्रममा के के चेक हुन्छ त्यत्तिकै त कसैले भन्न सक्दैन नि त। अब धेरै कुराको चेक हुने भयो नि त, त्यहाँ चाहिँ रगत जाँच, सिटी स्क्यान, एमआरआई, अरू थुप्रो जाँचहरू हुने भयो। त्यही हो त हामीले खोजेको सुरुमा। मैले योभन्दा अगाडि पनि यो आशयको व्यक्त गर्दाखेरि पब्लिक हेल्थको अलिकति कुरा टिप्पणी आएको थियो। यो मैले भनिराख्दा के भने पहिलो चरणमा जति बेला हामीसँग पैसा यति छ, यो पैसाले हुने भनेको एकदम निड भएको, जो आज 15 वर्ष भयो पित्तथैलीको पत्थरी लिएर बस्नु भएको छ, जसलाई पटक पटक छातीको पेन भइसक्यो उहाँले उपचार गर्न पाउनु भएको छैन, जसको पिसाब बेला बेला रोकिन्छ, मरणासन्न हुने गरी दुख्छ, उहाँले उपचार पाउनु भएको छैन, त्यस्तो व्यक्तिहरूले सेवा पाउनुहोस्, स्वास्थ्य सेवा पाउनुहोस्। उहाँलाई पैसा नभएको कारणले त्यो उपचार नहुने अवस्था उहाँहरूलाई नहोस् भन्ने पहिलो चरणमा राखेर काम गर्नुपर्ने। अब हामीले चाहिँ सबै किसिमको सेवाहरू हुने भयो के। जस्तो मैले सानो इक्जाम्पल भन्छु, डाक्टर साहबहरूले त्यसलाई एड्रेस गर्न सक्नुहुन्छ। मेरो खुट्टा भाँचियो तलको भने यो खुट्टा भाँचिएको यो प्रोभिजनल डायग्नोसिस लेखेपछि त्यो सम्बन्धी टेस्ट र त्यो हुन पर्यो के, अरू हुन भएन। हाम्रो सफ्टवेयरमा मलाई खुट्टा भाँचिएर गएको छ, मेरो अरू यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ, मेरो पनि कहिलेकाहीँ दुख्छ, सबै कुरा हुने भयो कि हाम्रो। त्यसकारण त्यो लेभलमा हामी पुगेका थिएनौँ पैसाको हिसाबले। त्यो किन भनिरहेको छु भने हाम्रो मौलिक अधिकार लेखिसकेपछि बेसिक हेल्थ सर्भिस, हाम्रो यो आधारभूत स्वास्थ्य सेवा फ्री गरिसकेपछि कतिपय यस्ता कुराहरू छन् जो त्यसमै एड्रेस हुन्छ, फ्री अफ कस्ट नै एड्रेस हुन्छ। त्यो कुरालाई अर्को पटक गएर भइहाल्यो, त्यसैमा पनि बिमाभन्दा बाहिर पनि त्यो सेवा त छँदैछ फ्रीमा। सामान्य सोधपुछको सेवा, परामर्शको सेवा, तपाईँको बेसिक हेल्थ सर्भिसको सेवा, सामान्य टेस्टहरू सबै त त्यो बेसिक हेल्थ सर्भिसमा इन्क्लुड गरेको छ नि त। त्यसकारणले बेसिक हेल्थ सर्भिसमा वा आधारभूत स्वास्थ्य सेवामा पाउने कुराहरू निःशुल्क पाएको छ, त्यसमा पैसा एउटा कार्यक्रमबाट गएको छ, बिमामा अर्को कार्यक्रमबाट गएको छ। त्यसकारण यो दुईटामा फरक गरिदिनु पर्ने एउटा। अर्को कुरा चाहिँ अब 3500 रुपियाँले 1 लाख हुन्छ भने मलाई मुटुको अब सरर कहाँ गयो भने मुटुको विशिष्टकृत सेवा गर्नुहुन्छ, 1 लाख त 2-3 दिनमा सकिन्छ। मेरो त पूर्ण सेवा त मैले पाउँदैन नि त। मैले अर्को स्किम पनि किन्न पाउनु पर्यो 10,000को 15,000को, जसले गर्दा 5 लाखको 10 लाखको कतिको हो उहाँहरूले सेवा दिनुहुन्छ, दुइटै बेनिफिट भयो नि, त्यस्तो गर्नु पर्यो। त्यसले गर्दाखेरि अर्को रियल टाइम पनि हुनु पर्यो। उहाँहरूको पोहोर सालको छ, अर्को सालको छ, हामीसँग रियल टाइम भएको भए पोहोर सालको हेर्ने चलन छ, कति के भयो भन्ने चलन छ होइन। त्यसले गर्दाखेरि यो तिनवटा चेन्ज गरौँ, तिनवटा परिवर्तन गरौँ, तिनवटा सोच राखौँ, प्याकेज अनुसारको फरक फरक प्रिमियम गराउँ। त्यसपछि यो जुन फ्री पाइने हो त्यसलाई बिमामा इन्क्लुड नगरौँ, फ्रीको फ्री हुन्छ, बिमाको छुट्टै हुन्छ। एकदम निड भएकोले तपाईँ हामीले स्क्रिनिङ गर्दै जाँदा, तपाईँ हामीले होल बडी गर्दै जाँदा अरू 10 जना अपरेसन गर्नुपर्ने दुर्गम जिल्लाको नागरिकको चाहिँ सेवा, उहाँहरू सेवाबाट वञ्चित हुनुभयो तपाईँ हाम्रो कारणले। त्यसो नगरौँ, अहिलेलाई हाम्रो यति बजेट छ भने त्यसो काम गरौँ भन्ने हाम्रो आशय छ अहिले। त्यसरी बिमा सुधार्ने प्रयास गर्दैछौँ, जसले गर्दा बिमाको सिलिङ पनि बढ्छ, 1 लाखबाट बढी सुविधा थैली पनि बढ्छ। अनि पहिलो चरणमा जो ठ्याक्कै रोगी हुनुहुन्छ उहाँहरूले मात्रै सेवा पाउनुहुन्छ, अर्को चरणमा गर्ने भए गरौँला, अहिलेलाई बेसिक हेल्थ सर्भिसबाट काम गरौँ, बिमाको त्यो कुरा मैले राखेँ। अब अर्को एउटा तपाईँलाई अघि सरले भनेकोमा थोरै मैले कुरा राख्छु, जनशक्तिको कुरा हेर्नु अघि ठ्याक्कै त्यो। अब जनशक्ति उत्पादन 2000 जति त हामीले छात्रवृत्तिमा पढाउँदो रहेछौँ। जनशक्ति के को लागि पढायौँ? दुर्गम दुर्गममा डाक्टर पुगेनन्, स्वास्थ्यकर्मीहरू पुगेनन् भनेर पढायौँ, पैसा तिरेर सरकारले पढायो। फेरि जागिर पनि सुनिश्चित भयो 2 वर्षको, होइन त? यतातिरबाट अनिवार्य उहाँहरूले सेवा गर्नुपर्ने भनेर बुझ्दा पनि भयो, अर्को स्वतः जागिर पाउनुभयो भनेर बुझ्दा पनि भयो, जे गरे पनि भयो। तर के को लागि गरियो? दुर्गम जिल्लामा जानको लागि गरियो। तर दुर्गम जिल्लामा नगइदिने बानीले समस्या भएको छ। अर्को हामीले आइसियु बढाउँदै जाने, काम गर्दै जाने, यो आइसियु मात्रै बढाएर यताको प्रिभेन्सनको काम गरिनौँ भने कहिले पनि पुग्दैनौँ, पैसाले कहिले पुग्दैन। मान्यज्यूहरू हुनुहुन्छ, म स्वागत पनि गर्न चाहन्छु, प्रेजेन्सको लागि आभार पनि व्यक्त गर्न चाहन्छु कि यो प्रिभेन्सनमा बढी जोड दिनुपर्छ। आइसियुमा नपुग्ने, मैले कहिले कहिले भन्ने गर्छु, जनप्रतिनिधि स्थानीय तहको खास गरी मेयरज्यूहरूले, वडा अध्यक्षज्यूहरूले, मेरो वडाको 4 जना बिरामीलाई मैले आइसियु सेवा दिन सफल भएँ भन्ने वाक्यलाई फेरेर मेरो कार्यकालमा एक वर्षमा मैले एकजनालाई पनि आइसियु जान नपर्ने स्थिति बनाएँ। एकजना पनि आइसियुमा जानु भएन मेरो पालामा। अघिल्लोको जनप्रतिनिधिको पालामा 5 जनालाई हरेक वर्ष आइसियुमा जानुहुन्थ्यो, कतिको त डेथ पनि हुन्थ्यो भने म प्रतिनिधि भइसकेपछि आइसियु नै जान परेन। भन्नुको मतलब मैले बेसिक हेल्थ सर्भिस राम्रो गरेँ भन्ने विचार चाहिँ राखेर अगाडि बढ्न ठिक हुन्छ जस्तो लाग्छ। अर्को स्वास्थ्यमा चाहिँ समग्रताको विकास हुनु पर्यो के। कहिलेकाहीँ हामी के गर्छौँ भने हेल्थ फेसिलिटी घर चाहिँ टुप्पामा बनाउँछौँ जहाँ पपुलेसन छैन, त्यो सबै स्वास्थ्य यहाँलाई लाग्छ कि त्यो त तपाईँले बनाउनु भयो होला, होइन। हामीले त्यो गर्ने जिम्मा सबै अब स्थानीय तहको हो, उहाँहरूले छनौट गर्नुहुन्छ, जग्गा पनि उहाँहरूले लिने हो, ठाउँ पनि उहाँहरूले तोक्ने हो। त्यसकारण सँगसँगै स्वास्थ्य, बाटो, इलेक्ट्रिसिटी, खानेपानी, पपुलेसन, स्कुल, शिक्षा, यति कुराहरूलाई सँगसँगै जहाँ भएछ त्यहाँ एकैचोटि विकास गरौँ, त्यो प्लान गरौँ जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ अब मान्यज्यूहरू भए बेलामा अर्को चाहिँ कहिलेकाहीँ यो वार्षिक कार्यक्रम पनि हामी तारतम्यता जस्तो के स्वास्थ्यमा अघि मैले भनेको थिएँ, अब यहाँहरू भए बेला सानो रिपिट गर्छु। यो कृषिमा पेस्टिसाइडको प्रयोग धेरै भएर क्यान्सर पनि हुनसक्छ, पपुलेसन हाई भएर कारखानाबाट क्यान्सर पनि हुनसक्छ। अब पोल्युसन कम गर्ने, सरी पपुलेसन भन्यो भने पोल्युसन कम गर्ने कसरी हो भन्ने कुरा पनि वार्षिक कार्यक्रममा छ कि छैन उद्योगको भनेर हेर्नु पर्यो कि एउटा यस्तो बजेटमा एनालाइसिस गर्नु पर्यो। किन भन्दा हामीले सिनर्जी गर्नु सबै सेक्टरको, पेस्टिसाइडको प्रयोग, रोडको, त्यसपछि तपाईँको यो पल्युसनको कुरा, अर्बनाइजेसनको कुरा, यिनीहरूसँग अलिकति नेटवर्किङ गर्नुपर्छ जस्तो लाग्छ वार्षिक कार्यक्रममा, जसले गर्दाखेरि खर्च पनि कम हुन्छ, विकास पनि सँगसँगै होलिस्टिक रूपमा विकास हुन्छ जस्तो लाग्छ। लास्टमा चाहिँ सबैले योगदान के गर्ने भन्ने पनि राख्नुपर्छ जस्तो होला। कसैले चाहिँ अवेरनेस गरेर योगदान गर्छन्, कसैले म पे गर्न सक्छु भने विपन्नको सहयोग नलिएर योगदान गर्न सक्छु, मैले पैसा तिर्न सक्छु 1 लाख रुपियाँ भने मेरो अपरेसन गराउनलाई विपन्न लिँदैन भने अर्को 2 जना 3 जनाले त्यो सहयोग पाउनुहुन्छ नि त। त्यसरी कन्ट्रिब्युसन गर्ने हो कि रिफरलमा सहयोग गरेर कन्ट्रिब्युसन गर्ने हो कि, त्यस कारण त्यो थुप्रै बाटोहरू छ, त्यो सँगसँगै जानुपर्छ जस्तो मलाई लाग्छ। यति भने मैले।
एकदमै
गभर्मेन्टले जम्मा अस्ति मैले 70% भन्दा उहाँले अहिले 80 पुगिसक्यो भन्नुभएको थियो। म अझै पनि I would still want to stay at 70। भनेको सरकारले राज्यले 30% सेवा दिँदा त सेवा पुगेको छैन, प्राइभेटले 70% सेवा दिएछन्। भनेपछि त्यो 70% सेवालाई चाहिँ नाफामुखी मात्रै हिसाबले चलाए अथवा गरे भन्नलाई अलिकति मिल्दैन त्यसमा, पहिलो कुरा। दोस्रो कुरा, राज्यको नीति र चाहिँ राज्यले बनाउने जुन नियम कानुन छ त्यसले प्राइभेट सेक्टरलाई सहयोग गर्नु पर्यो। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, सचिवज्यू यहीँ हुनुहुन्छ, अन्यथा नमान्नु होला। नेपालको कुनै पनि सरकारी अस्पतालले नवीकरण गर्नलाई उसको क्वालिटी कस्तो छ भनेर त्यसको थ्रु गुज्रिनु पर्दैन, तर प्राइभेट हस्पिटलले नवीकरण गर्नलाई महिनौ महिनौ धाउँदाखेरि पनि नवीकरण हुँदैन। त्यहाँ इस्युज छ, प्रब्लम छ, उहाँहरूसँग म्यान पावर छैन होला, ह्युमन रिसोर्स छैन होला, त्यो अर्कै कुरा हो। तर आखिर सेवा दिने त सेवै हो नि त। ल्यान्सेटमा चाहिँ 2018मा पब्लिस भएको एउटा आर्टिकलले के भन्छ भने, हार्वर्डमा गरे रिसर्च हो, सेवा नपाउनुभन्दा गुणस्तरहीन सेवा पाउनु चाहिँ अझ डरलाग्दो छ भन्छ क्या। गुणस्तरहीन सेवा किल्स मोर पिपल then चाहिँ non accessibility to health service. यो चाहिँ 139वटा देशमा गरेको सर्वे हो होइन, त्यो चाहिँ एकदम ल्यान्डमार्क सर्वे भन्छ यसलाई। 139वटा देशमा गरेको छ। त्यसमा 15.6 million deaths are due to either non accessible service or चाहिँ क्वालिटी अफ केयर चाहिँ कम भयो भन्ने। त्यसमा चाहिँ अराउन्ड 5 मिलियन भनेको 50 लाख मान्छे त्यो 139 देशमा चाहिँ गुणस्तरहीन सेवा पाएर मरे। भनेपछि आखिर सेवाको क्वालिटी चाहिँ बढी इम्पोर्टेन्ट छ एक्सेसिबिलिटी भन्दा पनि। भनेपछि हामी त सरकारसँग सहकार्य गरेर काम गर्न सधैँ तयार छौँ। हामीले सरकारलाई चाहिँ हस्पिटलको ग्रेडिङ गरिदिनुहोस् भनेकै 5-7 वर्ष भइसक्यो। ग्रेडिङ गरिदिनुहोस्, ग्रेडिङ गरिदिएर तपाईँहरू नै शुल्क तोकिदिनुहोस्, त्यो तोकेको शुल्कमा हामी काम गर्छौँ भनेको छ। तर त्यो ग्रेडिङ पनि भएको छैन, त्यसको चाहिँ शुल्क पनि तोकिएको छैन। आजको दिनमा तपाईँले हिसाब गर्ने हो भने यो पनि फेरि म यो I think everybody should know this, नेपालको सरकारी अस्पतालको सरकारले गरेको भौतिक पूर्वाधारको खर्च, इक्विपमेन्टको खर्च, ह्युमन रिसोर्सको स्यालेरी तलब भत्ताको खर्च साथै वीर हस्पिटल जस्तो सरकारी अस्पतालमा पनि निःशुल्क त होइन नि त, पैसा त लिन्छ नि त। भनेपछि अस्पतालले उठाएको शुल्क, सरकारले बनाएको भौतिक पूर्वाधार, जनशक्तिलाई दिने तलब भत्ता र चाहिँ प्रदान गरेको चाहिँ जति पनि सुविधा छ अथवा चाहिँ इक्विपमेन्ट खरिद निःशुल्क हुन्छ, त्यो जोड्ने हो भने आजको दिनमा पनि प्राइभेट हस्पिटलले चाहिँ जुन खर्च गरेर दिइराखेको सर्भिस र चाहिँ त्यो सर्भिसको कस्ट छ, त्यसको पर युनिट कस्ट अहिले नै निकालौँ, त्यो सरकारले दिएको सेवाभन्दा सस्तो छ। लगानी त घाटा खानलाई गर्ने होइन नि त, लगानी नै हो। सरकारले बुझ्नुपर्ने चाहिँ के हो भने expenditure in health is an investment, investment हो, लगानी हो, त्यो खर्च होइन। It's not an expense. हामीले हेऱ्यौँ भने जम्मा जिडिपीको लेस देन 5% चाहिँ हाम्रो स्वास्थ्यको बजेट छ। अराउन्ड 7% जति चाहिँ टोटल एनुअल गभर्मेन्टको एनुअल बजेटको स्वास्थ्यमा बजेट आउँछ। उहाँ सचिवज्यूहरूले पनि के गर्नु, पैसै छैन होइन, पैसा यदि युनिभर्सल हेल्थ कभरेजको आज कुरा गरिरहेको छौँ हामीले, त्यो कभरेज चाहिँ लिएर आउने हो भने जिडिपीको एटलिस्ट चाहिँ 7-8% अनि त्यसपछि चाहिँ 10% त एनुअल चाहिँ गभर्मेन्ट बजेटको 10% पुग्नु पऱ्यो नि त, अनि पो त्यहाँबाट चाहिँ हेल्थको चाहिँ इम्प्रुभमेन्ट हुन्छ। त्यही भएर आजको दिनमा प्राइभेट सेन्टर्सहरूले चाहिँ कहिल्यै पनि सरकारी अस्पतालहरूसँग सहकार्य नगरौँ, अथवा त हामीले ह्याम्सले भनेको थियौँ बुढानीकण्ठको चाहिँ नगर अस्पताल चलाउन गाह्रो भइरहेछ, अस्ति मिटिङमा गएको थियौँ हामी अर्कै, त्यो हामीलाई जिम्मा दिनुहोस् हामी चलाइदिउँ भन्ने। मैले हामीलाई सरकारले सहयोग पनि गर्नु पर्यो, यस्तो नीति बनाइदिनु पर्यो। एउटा सिटी स्क्यान किन्नु पर्यो भने 4 महिना लाग्छ, यति ठाउँमा घुम्न पर्छ, यति ठाउँमा घुम्न पर्छ। मेरो सचिवज्यूलाई यही फोरमबाट विनम्र अनुरोध छ कि त्यो सबै चिज चाहिँ सजिलो बनाइदिनु पर्यो। म त सरकारी अस्पतालमा 20 वर्ष काम गरेँ, 4 वर्ष कार्यकारी निर्देशक भएर आएको मान्छे। सरकारी अस्पतालको डाइनामिक्स, फाइनेन्सियल डाइनामिक्स र प्राइभेट हस्पिटलको फाइनेन्सियल डाइनामिक्समा आकाश जमिनको फरक छ। आज पनि सोध्नुहुन्छ भने प्राइभेट हस्पिटलमा चाहिँ को फाइनेन्सेस म्यानेज गर्नलाई एकदमै गाह्रो छ। त्यही हुनाले मेरो चाहिँ सबैलाई विनम्र अनुरोध के हो भने प्राइभेट हस्पिटल नाफामुखी मात्रै भए नभनिदिनु होला, किनभने यो पनि लगानी हो, सरकारलाई यसले सहयोग गरेको छ। आज प्राइभेट हस्पिटलले 70% सर्भिस नदिने हो भने नेपालको हेल्थ सेक्टरमा युनिभर्सल कभरेज त परै जाओस्, केही पनि सर्भिस हुँदै हुँदैन। सोच्नुहोस् न, 30%ले के सर्भिस होला त? अहिले 100% चाहिँ सरकारी 30%, प्राइभेट 70% राखेर सर्भिस दिँदा पनि चाहिँ जम्मा 57% कभरेज छ, जबकि 2013सम्म 100% पुर्याउने भनेको छ। तपाईँले त्यो 70% भागलाई छुट्याइदिनु पऱ्यो, निकालिदिनु पऱ्यो, ल प्राइभेट ल जा त भागिहाल भनेर पठाइदिनु पऱ्यो। अब त्यो 30%ले अझ त्यो 70%को ग्याप कसरी म्यानेज गर्छ? त्यसले गर्दाखेरि मेरो विचारमा प्राइभेट भने पनि सरकारी भने पनि आखिर यही देशको स्वास्थ्य सेवा प्रदान गर्ने हो। मेरो एउटै मात्रै कुरा चाहिँ के हो भने क्वालिटी सर्भिस दिनलाई पैसा लाग्छ। Somebody has to pay for this. सरकारी अस्पतालको हकमा सरकारले तिरिरहेछ, प्राइभेट हस्पिटलको हकमा त्यहाँनिर बिरामी आफैले तिरिरहेछ। त्यही भएर आजको दिनमा नेपालको आउट अफ पकेट एक्सपेन्डिचर चाहिँ 54% छ। थाइल्यान्ड हेर्नुहोस्, 10 वर्ष अगाडि चाहिँ यहाँ मान्यज्यूहरू हुनुहुन्छ, थाइल्यान्डमा 10 वर्ष अगाडिको र अहिलेको हेल्थ चाहिँ सेक्टरमा आकाश जमिनको फरक छ। अहिले थाइल्यान्डमा जम्मा आउट अफ पकेट एक्सपेन्डिचर जम्मा 11% मात्रै छ। वर्ल्डको बेस्ट क्युबाको हो 9% छ, जर्मनीको 14% छ, इङ्ल्यान्डको चाहिँ 13% छ, होइन? भनेपछि बेस्ट अफ the चाहिँ सर्भिसेस भएको देशमा पनि out of pocket expenditure zero छैन। Somebody has to pay for that. Quality service चाहिँ क्वालिटी सर्भिस सित्तैमा आउँदै आउँदैन। संसारमा सित्तैमा केही पनि छैन। मैले फेरि सास शुद्ध मैले सरकारलाई ट्याक्स तिरिरहेको छु यो हावाको, जमिनको, भनेपछि सित्तैमा फ्री केही पनि आउँदैन। Somebody has to pay for that. र अनफर्चुनेटली यो देशको हेल्थ कभरेज सिस्टम यति नराम्रो भयो कि बिरामीले आफैले तिर्नु पर्यो।
र हाम्रो डेटा हेर्ने हो भने प्रत्येक वर्ष रोग लागेर पोभर्टीको लाइन मुनि 2.8% पपुलेसन चाहिँ पोभर्टीको लाइन मुनि गइरहेछन्। भनेपछि त्यसलाई कसरी एड्रेस गर्ने, हामीले प्राइभेटले चाहिँ सरकारसँग कसरी सहकार्य गर्न सक्छौँ, हामीले कसरी यो सेवालाई गुणस्तरीय बनाउन सक्छौँ। मेरो कुरा एउटै मात्रै हो, सेवा दिएर हुँदैन, त्यो गुणस्तरीय हुनुपर्छ र गुणस्तरीय सेवा महँगो हुन्छ। Thank you.
Private हस्पिटल्सहरू सबैजनाले नेपाल सरकारलाई एकदमै सहयोगै गरिरहनु भएको छ। नेपाल सरकारले हेल्थ पोलिसी मेकिङ लेभलबाट नगर्नु भए पनि होइन, नेपाल सरकारको विपन्न कार्यक्रम छ जुनबाट डायलासिस सेवा किडनी पेसेन्टहरूले फ्रीमा पाउनुहुन्छ होइन, क्यान्सरको पेसेन्टहरूले 1 लाख बराबरको सुविधा पाउनुहुन्छ, अनि कार्डियाक पेसेन्टहरूले पनि 1 लाख बराबरको सुविधा पाउनुहुन्छ। त्यसै गरी आमा सुरक्षा कार्यक्रमहरू पनि छ र प्रत्येक हस्पिटलमा मलाई जहाँसम्म लाग्छ 10% फ्री बेडको प्रोभिजन पनि नेपाल सरकारले राख्न लाउनु भएको छ होइन। यो सबै भइराख्दाखेरि पनि पोलिसी मेकिङ लेभलमा चाहिँ हामी एकदमै राम्रो छौँ, एकदमै राम्रो गर्नुभएको छ सरकारले। तर जब त्यसको इम्प्लिमेन्टेसन फेजमा जान्छौँ त्यहाँनिर चाहिँ हाम्रो होमवर्क अलिकति पुगेको छैन। प्राइभेट हस्पिटलहरूले नेपाल सरकारलाई हेल्प गरिराख्दाखेरि सबैभन्दा सुरुमा आएर अड्किने कुरा भनेको नै फाइनेन्सियल म्यानेजमेन्टमा हो। फाइनेन्सियल म्यानेजमेन्ट आजको दिनमा मलाई लाग्छ मेरो एउटा संस्थाले नेपाल सरकारबाट करिब 60 करोड पैसा लिन बाँकी छ यही सरकारी प्रोग्रामहरूको। भनेको एउटा फाइनेन्सियल इयरमा 60 करोडको बजेट डेफिसिटमा चल्नु भनेको एउटा संस्था, योभन्दा ठुलो कन्ट्रिब्युसन हामी नेपाल सरकारलाई के नै गर्न सक्छौँ होला होइन। अनि अर्को कुरा भनेको अघि हजुरले सरलाई एउटा क्वेसन सोध्नु भएको थियो कि प्राइभेट हस्पिटलहरू नाफामुखी मात्रै हुन्छन् भनेर, म हजुरलाई याद दिलाउन चाहेँ कि कोभिडको टाइममा Kathmandu Medical College was the first in Nepal जसले चाहिँ PCR चाहिँ त्यो टाइममा 1500 रुपियाँमा गराउनु भएको थियो। त्यो बेलामा नेपाल सरकार आफैको रेट 5000 रुपियाँ थियो। सो नाफामूलक मात्रै होइन, हामी एकदम सर्भिस ओरिएन्टेड नै छौँ र जहाँसम्म सक्छौँ हामीले सर्भिस दिनको लागि नै हामीले हेल्प गरिरहेछौँ। तर अघि डाक्टर ज्योतिन्द्रले भन्नुभएको जस्तै हेल्थ केयर is expensive होइन, and who is going to pay for it is the major question, कसले पे गर्ने भनेर चाहिँ। जस्तै कि उहाँले ह्याम्समा 1:1 रेसियोमा आइसियु चलाउनुहुन्छ होला, टिचिङ हस्पिटलमा त्यो रेसियोमा नचल्ला। तर अस्ति म बसेर मेडिकल कलेजेसहरूको रेट अनलाइन अहिले वेबसाइटमा राख्न लाउनु भएको छ, हेरिरहेको थिएँ। टिचिङ हस्पिटलमा आइसियुमा राखेको चार्ज पनि bed charge, ventilator charge, bed size, ECG charge, monitoring charge, intubation charge, extubation charge गरेर लगभग 10,000 रुपियाँ पुग्दो रहेछ। त्यो कारणले गर्दाखेरि health care service is not cheap होइन। अनि त्यो पनि अझ when it comes to super speciality care सस्तो त छैन। त्यो कारणले गर्दाखेरि फन्डामेन्टल क्वेसन भनेको फाइनेन्सियल म्यानेजमेन्ट र पोलिसी मेकिङ लेभलमा राम्रो भएको कुरालाई कसरी इम्प्लिमेन्टेसनमा लाने भन्ने चाहिँ मेजर क्वेसन हो।
मैले सानो एउटा स्वागत मान्य मनिष झा पनि यहाँ उपस्थित।
आरोपण गर्छौँ कि प्राइभेट र सरकार बसेपछि सरकारी मान्छे भनौँ न होइन, सरकारको तर्फबाट र प्राइभेट बसेपछि। तर हेल्थ सिस्टम साँच्चीकै भन्ने हो भने अब मौलिक अधिकारको रूपमा भए पनि अहिलेलाई हाम्रो डेटा हेर्दाखेरि मोर देन 50% चाहिँ प्राइभेट सेक्टरले नै काम गरिरहेको छ, उहाँहरूले नै सेवा दिइराख्नु भएको छ। किनभने प्राइभेट सेक्टर पनि राज्यको अङ्ग हो नि त। सबै सर्भिसहरू, सर्भिस डेलिभरी चाहिँ सरकारले मात्रै गर्ने भन्ने हुन्न। हालाकि शिक्षा र स्वास्थ्य हामीले मौलिक अधिकार राखेपछि सरकारले नै प्रोभाइड गर्नुपर्छ भन्ने एउटा मान्यता होला, तर निःशुल्क भन्ने ठाउँमा निःशुल्क चाहिँ अन्तबाट भए पनि हुन्छ, सोधभर्ना जसरी भए पनि भयो। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छ रथको पाङ्ग्रा जस्तो टाइपको भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा मात्र भन्छु, कुनै पनि कार्यविधि, कुनै पनि चेकलिस्ट, कुनै पनि स्ट्यान्डर्ड नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले बनाउँदाखेरि निजीलाई नराखेर उहाँहरूले केही पर्यो भने फ्ल्याग आउट गरिहाल्नुहुन्छ, ए हामीलाई बोलाएको छैन है भनेर। हामी तुरुन्त समावेश गर्छौँ, हामी गराइ नै हाल्छौँ। जुनै पनि चेकलिस्टहरू बनेका छन् प्राइभेटमा काम गर्ने चिकित्सकहरूले नै पनि समावेश भएर बनाएको हो, त्यो हामी दुवैले पालना गर्नुपर्छ। किनभने सर्भिस डेलिभरी बिच समन्वय भएन भने जनताले दुःख पाउँछन्, त्यो समन्वय गर्नुपर्छ भन्ने एउटा। अर्को चाहिँ कहिलेकाहीँ हामीले महत्त्वाकांक्षी प्रोजेक्टहरू गर्छौँ, त्यो कार्यक्रम छनौट र कार्यान्वयनमा समस्या हुन्छ। त्यो चाहिँ अब मान्यज्यूहरूले पछि भन्दाखेरि केही राखिदिनुहोस् भन्ने मेरो त्यसमा अनुरोध। दोस्रो चाहिँ यो अन्य सेक्टरले उत्पादन गरेको हाजार्डहरू हामीले नै सम्बोधन गर्नुपर्ने स्थिति छ। त्यसमा पनि स्वास्थ्य बाहेक अन्य क्षेत्रसँग पनि रिलेटेड छ। अघि मैले भनेको प्रदूषणको कुरा लगायत अघि पेस्टिसाइडको प्रयोगको कुरा गरेँ मैले, त्यो सबै चाहिँ हेर्नुपर्ने छ। अर्को पब्लिक हेल्थ थ्रेटहरू छन् कि जस्तो एन्टिमाइक्रोबियल रेजिस्टेन्स, जो चाहिँ एन्टिबायोटिकले काम गर्न नसक्ने अवस्था आइसकेको छ, त्यो कुराहरू, क्लाइमेट चेन्जको इस्युहरू, यो कुराहरू अहिले बोलिनौँ भने भोलि चाहिँ अस्पताल निर्माणमै हामी धेरै पैसा खर्च गर्छौँ, त्यसमा जनशक्ति पनि दिन सक्दैनौँ, त्यसमा सर्भिस पनि स्ट्रेन्थेन गर्न सक्दैनौँ, अनि हामी तिनी खण्डर भएर बस्छन्। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ आयोजनाहरू थुप्रै गराउँछौँ, बजेट चाहिँ कम हुन्छ, प्रायःजसो अपुरो हुन्छ, त्यो पनि यसो विचार गर्नुपर्छ जस्तो लाग्छ। अर्को जनशक्तिको रिटेन्सन गर्ने पनि हामीले पनि आफ्ना योजनाहरू अहिले अगाडि सारिरहेछौँ। यहाँहरूले पनि त्यसमा केही इनपुट दिनुभयो भने यो पाँचवटा सेक्टरमा केही इनपुट र लास्टमा चाहिँ मन्त्रालय र मन्त्रालय बिचको स्वास्थ्य मन्त्रालयलाई अन्य मन्त्रालयले आफ्नो टोटल बजेटको 1% 2% मात्रै पनि स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू उहाँहरूले निकाल्ने त्यो हाजार्डमा व्यवस्थापन गरिदिनु भयो भने ठुलो पैसा चाहिँ बच्छ र एउटा कल्चर पनि डेभलप हुन्छ। मेरो अन्तिम चाहिँ समन्वय गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई अलग राखेर हेरियो भने अहिले नसर्ने रोग, क्यान्सर लगायतका यहाँ बसेका हामी सबै लास्टमा समस्या हुने भएमा कि मुटु कि चाहिँ मृगौला कि चाहिँ क्यान्सर, यस्तै यस्तैबाट हामी सफर हुने हो लास्टमा। त्यो गर्नलाई अहिलेदेखि नै प्रिभेन्सनमा जोड दिएनौँ भने, अरूसँग सहकार्य गर्ने गरी काम गरेनौँ भने हामीले दुःख पाउँछौँ। स्वास्थ्यमा मात्र बजेट गरेर हुँदैन। अब अर्को चाहिँ यो बजेटै पनि एकदमै कम भयो के भन्दाखेरि चाहिँ कहिलेकाहीँ खर्च बेरुजु सबै कुराहरू छ, तर साँच्चीकै भन्दा एकदम मजाले अघि भन्दै हुनुहुन्थ्यो योगदान हो भनेर, कन्ट्रिब्युसन हो भनेर, लगानी हो भनेर सोचेर चाहिँ थोरै बजेटमा काम गर्नुपर्छ जस्तो लाग्छ। यतिमा पनि आफ्नो टिप्पणी हजुरहरूबाट भयो भने हामीलाई मार्गदर्शन हुन्थ्यो। धन्यवाद।